है। अनि उसले भन्छ, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। के साँच्चैको कुवाकै पानी नपाएर तिर्खाएको हो र दाउद? एउटा योद्धा मान्छे है, एउटा राजा मान्छे, तर उनी परमेश्वरको घरको अथवा परमेश्वरको कुवाको पानीको निम्ति तिर्खाइरहेको थियो, परमेश्वरको मुखको वचनको निम्ति तिर्खाइरहेको थियो उनी। त्यो पनि कस्तो तिर्खा हेर्नुहोस् त, साह्रै तिर्खाए भन्छ क्या। याद गर्नुहोस्, आज हामी कतिको तिर्खाउँदैछौँ, आज त्यो तिर्सना कतिको छ हामीसँग भन्ने कुरा क्या। तर दाउद त साह्रै तिर्खाएको थियो, के को निम्ति भन्दा बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउनको निम्ति तिर्खाएको थियो है। बेथलेहेमले चाहिँ बेथलेहेमको अर्थ हुन्छ रोटीको घर अथवा परमेश्वरको घर। अनि परमेश्वरको घरबाट निस्किने पानी, परमेश्वरको घरबाट कस्तो पानी निस्किन्छ, त्यो कुरालाई हामीले बुझ्यौँ भने नि त्यो पानीको निम्ति हामी तिर्खाउँछौँ। जब हामी त्यो पानीको निम्ति तिर्खाउँछौँ भने नि आज हामी विजय पनि हुन्छौँ। यसकारण प्रियहरू हो, आज दाउदले त्यो पानी पिउन पाएको छ, बेथलेहेमको मूल ढोकाको कुवाको पानी। यसकारण आज हामी कुन पानीको प्यासी भइरहेका छौँ, कुन पानीको निम्ति तिर्खाउँदैछौँ, अथवा संसारमा हामी के के कुराको निम्ति प्यासा बन्दैछौँ, तिर्खाउँदैछौँ, र हामी कुन कुराको निम्ति चाहिँ तिर्खाउनु पर्ने थियो है, आजको वचनले हामीलाई प्रश्न पारेको छ। यसकारण त्यो तृष्णा हामीले बोक्छौँ भने चाहिँ नि हामी निश्चय नै मत्ती 5 अध्यायको 6 पद अनुसार हाम्रो जीवनमा है पुरा हुनेछ। धन्य ती मानिसहरू जो भोकाउँछन् र तिर्खाउँछन्, तिनीहरू तृप्त हुनेछन्। यहाँ दाउद पनि भोकायो तर तिर्खायो, तृप्त भएको छ प्रियहरू। आज हामी पनि परमेश्वरको वचनको निम्ति भोकाउँछौँ र तिर्खाउँछौँ भने नि प्रियहरू हामी तृप्त हुनेछौँ। यसकारण त परमेश्वरको वचनले भन्छ, पहिला तिमीहरूले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर न, त्यसमा तिमीहरूलाई सबै कुरा थपिनेछ भन्छ क्या। तर हामी चाहिँ कस्तो भयो भने नि, पहिला सबै कुराको प्यासी हुने, सबै कुरा खोज्ने है, अनि पछि मात्रै परमेश्वरको राज्य धार्मिकता। एकदम उल्टो भइरहेका छौँ हामी। तर परमेश्वरको वचनले भन्छ, पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर न, त्यसमा तिमीहरूलाई सबै कुरा थपिनेछ भन्छ। यो थपिएको जीवन जिउँछौँ भने चाहिँ हामी प्यासा हुनुपर्छ। थप्नु हुन्छै हुन्छ परमेश्वरले, यदि हामी प्यासा हुन्छौँ भने चाहिँ है, हामी तिर्खाउँछौँ भने चाहिँ। आज यो तिर्खा हामीमा हुनुपर्छ प्रियहरू। त्यसो हो भने है हामी तृप्ति हुन्छौँ। आउनुहोस्, एउटा वचन अब हामी हेरिनेछौँ अनि म अन्त्य गरिहाल्छु। भजन सङ्ग्रह 107 अध्यायमा आउनुहोस् त। 107 अध्यायको 9 पदलाई हामी पढ्नेछौँ। किनभने उहाँले तिर्खाएकोहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। यसकारण हामी तिर्खाउँ अनि परमेश्वरको वचनको निम्ति तिर्खाउँ, परमेश्वरको वचनको निम्ति भोकाउँ, परमेश्वरको घरको निम्ति, परमेश्वरको राज्यको निम्ति है उहाँले के गर्नुहुन्छ? तिर्खाएकोहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। परमेश्वरले हामीलाई यो एउटा तिर्खाउने जीवन र उहाँको पानी पिउनको निम्ति है हामीलाई सहायता गर्नुभएको होस्। जसरी यूहन्ना सुसमाचार है 7 अध्यायको 34 पदको अन्तिम खण्डले भने जस्तै, यदि कोही तिर्खायो भने त्यो म कहाँ होस् र पिओस्। उहाँ कहाँ गएर पिउनु भनेको उहाँलाई विश्वास गर्नु, उहाँमा भरोसा पर्नु है। अनि जसले म माथि विश्वास गर्छ र धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। याद गर्नुहोस्, आज हामी उहाँको नियम जान्नलाई तिर्खाउँछौँ भने, हामी उहाँको आज्ञाहरूको निम्ति तिर्खाउँछौँ भने, याद गर्नुहोस्, आज हामी हाम्रो जीवनबाट चाहिँ जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन् अरे। आज हामी आजको वचन अनुसार हामी तिर्खाउने, भोकाउने, प्यासा हुने जीवन हामीले जिउन सकौँ र साँच्चै हाम्रो जीवनबाट अथवा हाम्रो अन्तस्करणबाट चाहिँ जिउँदो पानीको खोलाहरू बगी निस्कन सकोस्। परमेश्वरले आजको छोटो वचनमा धेरै आशिष दिनुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। विश्वासयोग्य हाम्रा एकमात्र जिउँदो परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह कृपाको लागि, दयाको लागि। विशेष गरिकन प्रभु आजको यो सभामा तपाईँको उपस्थित र आशिष राखिदिनु भएको छ। तपाईँ आफ्नो वचनद्वारा बोल्नु भएको छ। भोकाउने विषयमा, तिर्खाउने विषयमा, प्यासा हुने विषयमा तपाईँ बोल्नु भएको छ। आज हामी प्रत्येकलाई प्रभु भोकाउनको निम्ति, तिर्खाउनको निम्ति, प्यासा बन्नको निम्ति, तपाईँको कानुनहरूमा को निम्ति प्यासा बन्नको निम्ति, तपाईँको आज्ञाहरूको निम्ति प्यासा बन्नको निम्ति प्रभुजी तिर्खाउनको निम्ति, भोकाउनको निम्ति हामीलाई तपाईँले सहायता गर्नुहोस्, ताकि हाम्रो जीवनबाट अथवा हाम्रो अन्तस्करणबाट चाहिँ जिउँदो पानीको खोलाहरू बही निस्कनुपर्छ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना, यो वचनको रक्षा सम्हाल गर्नुहोस्। यो वचनले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुपर्छ। यो वचन एउटै पनि खेर जानु हुँदैन। हामी थोरै मानिसहरूले सुनेका छौँ प्रभु, यो वचन हामीबाट कसैले त्यो दुष्टले हरेर लानु पाउँदैन, खोसेर लानु पाउँछ, त्यसको अधिकार छैन। यो वचन चाहिँ हाम्रो हृदयमा राखेर पालना गरेर हाम्रो अन्तस्करणबाट जिउँदो पानीको खोला बगी निस्किनुपर्छ। र धेरै धेरै मानिसहरू प्रभुजी आज तपाईँको वचनको निम्ति, तपाईँको कानुनको निम्ति, तपाईँको त्यो जिउँदो पानीको निम्ति प्यासा बन्नुपर्छ हाम्रो जीवनलाई देखेर। प्रभु तपाईँले सहायता गर्नुहोस्। यो वचन यतिमै सीमित हुनु हुँदैन। जतिजनाले सुनेका छन् यो वचन यहाँदेखि उता पनि अझ प्रकाशको साथ बाँडिनुपर्छ। तपाईँले सहायता गरिदिनुहोस्, प्रार्थना गर्छौँ। अनुग्रह गर्नुहोस्, बिन्ती प्रार्थना छ। धन्यवाद छ सबै कुरोको लागि। बाँकी समय, बाँकी भाग तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना धन्यवादलाई चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। यो समय लिन सक्नुहुन्छ हजुरहरूले।